गण्डकी प्रदेशको 2297 हेक्टर क्षेत्रफलमा फैलिएको म्याग्दी जिल्लामा 6वटा स्थानीय तह र 45वटा वडा छन्। धौलागिरी गाउँपालिकाको गुर्जा बाहेकका 44वटा वडा सडक सञ्जालमा जोडिएका छन्। गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत बेनीमा रहेको पूर्वाधार विकास कार्यालयले म्याग्दीमा सडक निर्माण, मर्मत, स्तरोन्नति, सडक पुल, झोलुङ्गे पुल, सरकारी भवन निर्माण तथा मर्मत सम्भार सम्बन्धी आयोजना, निर्वाचन पूर्वाधार विकास कार्यक्रम र जनता आवास कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2078-79मा सङ्घबाट हस्तान्तरण भएका 3वटा सडक, 1वटा पुल, एक निर्वाचन क्षेत्र एक सडक आयोजनाका 2, स्थानीय तहको पालिका केन्द्र जोड्ने सडक 1, सडक पुल 4वटा, झोलुङ्गे पुल 3वटा, सरकारी कार्यालयको भवन निर्माण 1वटा, 33वटा ग्रामीण सडक स्तरोन्नति, निर्वाचन पूर्वाधार विकास कार्यक्रमका 58 र जनता आवास कार्यक्रमका 118वटा योजना सञ्चालन भएको छ।
यो वर्षमा हामीले सुरुबाटै काममा एकदमै लगाव गरेरै हाम्रो टिम एकदम लाग्नुभयो। जस अनुरूप अहिले हामीले योजनाहरू हामीलाई प्रदेश सरकारबाट सञ्चालन गर्ने भनेर पहिल्यैबाट नियमित बहुवर्षीय योजनाहरू र यो आर्थिक वर्षका योजनाहरू कार्य सञ्चालनहरू गऱ्यौँ। त्यसमध्ये हामीलाई यो 6वटा शीर्षकहरूमा पैसाहरू आएको छ। यसरी हाम्रो समग्र झोलुङ्गे पुल, सडक अनि ठुला सडकहरू लगायत हाम्रो यो 36वटा साना सडकहरू पनि सबै भएको छ। त्यो अलावा हाम्रो यो निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत माननीयज्यूहरूको 2 करोडको पैसाबाट निर्माण हुने योजनाहरू 30-30वटा थिए। यसमा हाम्रो 58वटा योजनाहरू सम्पन्न भएका छन्।
सङ्घबाट हस्तान्तरण भएको बेनी दरबाङ सडकको बेनीदेखि डम्मरा, चुत्रेनी, सिङ्गा, तातोपानी, सिमलचौर हुँदै सीमा जोड्ने 12 किलोमिटर 500 मिटर सडक कालोपत्र भएको छ। 11 मिटर फराकिलो सडकमा 7 मिटर चौडाइका दरले DBSD प्रविधिको कालोपत्र भएको हो। सडक कालोपत्र भएसँगै मङ्गला, मालिका र धौलागिरी गाउँपालिकाका बासिन्दालाई जिल्ला सदरमुकाम बेनी बजार आउने जाने यात्रा अवधि छोटिएको, ढुवानी भाडा घटेको र सहज भएको छ।
अब पहिला बर्खामा हिँड्न नसक्नुहुन्थ्यो होइन, अब चाहिँ हिलो खाल्टाखुल्टी देखि लिएर अब चाहिँ हिँड्नै नसक्ने अवस्था हुन्थ्यो, कुनै कुनै दिन आउनै पनि सकिँदैन थियो। अहिले चाहिँ धेरै सहज भएको छ, सजिलो पनि भएको छ, छिटो पनि भएको छ।
म्याग्दीलाई चाहिँ जोडिने मार्ग भएको हुनाले बाटो पिच हुँदा बित्तिकै अब पश्चिम भेगलाई नै एक किसिमले चाहिँ आवत जावतको हिसाबले होइन सहज भएको छ। त्यस सँगसँगै अब जस्तो व्यापार व्यवसायमा जस्तो ट्रान्सपोर्टेसनको कुराहरूमा पनि अहिले चाहिँ अलिकति सहज भइरहेछ। अहिले चाहिँ जानको लागि पहिला अब जस्तो हामी अहिले भइरहेको ठाउँ सिमलचौरबाट लगभग 1 देखि 1.5 घन्टासम्म जस्तो हिउँद र बर्खाको टाइममा 1 देखि 1.5 घन्टाको समय लाग्थ्यो। अब अहिले चाहिँ लगभग लगभग हामी चाहिँ 15 देखि 20-25 मिनटसम्म चाहिँ सबै भेहिकलमा चाहिँ जान सकिने छ अहिले चाहिँ।
बागलुङ बेनी सडकको रत्नेचौरदेखि बेनी खण्डमा कालोपत्र गर्न दुईवटा प्याकेजमा लगाइएको ठेक्कामध्ये खबरादेखि हाडेबिर खण्डको 1 किलोमिटर 200 मिटर सडक कालोपत्र र ढलान भएको छ। सडक कालोपत्र भएपछि हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे सडकमा जोखिम र शास्तिपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटेको छ।
यो बाटोको पहिलो अवस्था यो पिच हुनुभन्दा पहिला एकदम हामी चाहिँ यात्रा गर्दा बर्खामा हिलो अनि हिउँदमा चाहिँ एकदम धुलो भएर चाहिँ एकदम यात्रा गर्न बहुत गाह्रो भएको थियो। अहिले चाहिँ यो बाटो पिच भएको छ, धेरै राम्रो भएको छ, यात्रा गर्न नि सहज भएको छ, ठाउँको परिवर्तन पनि भएको छ, धेरै परिवर्तन भएको छ।
हाडेभिरको अक्करे पहाडको करिब 200 मिटर सडक फराकिलो बनाएर ढलान गरिएको छ। कालोपत्र भएका सडकमा साइडबार लगाउने, मार्किङ गर्ने र भत्किएका ठाउँमा मर्मत सम्भार गरेर पूर्णता दिने काम भइरहेको छ। 92% काम सकिएको अवस्थामा कोरोनाको पहिलो लहर सुरु भएपछि रोकिएको र 2077को बर्खामा पहिरोले क्षति पुगेको बागलुङ बेनी सडकको भुवाने खबरा खण्डका ठेकेदार काममा फर्किएर कालोपत्रलाई पूर्णता दिने तयारीमा जुटेका छन्।
सडक तथा पुल निर्माणमा तोकिएको मापदण्ड र गुणस्तर कायम गराउन कार्यालयका प्राविधिकहरूको निगरानी र उपस्थितिमा ढलान कालोपत्र गरिँदै आएको छ।
चाहिँ प्रदेशको चाहिँ आफ्नो चाहिँ गाइडलाइनहरू बन्दै गरेको अवस्थामा हामीले चाहिँ सडक विभागको चाहिँ Standard Specification of Road and Bridge Works 2073लाई use गरेर हामीले चाहिँ अहिले काम गरिरहेका छौँ। सर्वप्रथम यो गुणस्तर निर्माणको सम्बन्धमा चाहिँ हाम्रो मेन चाहिँ कन्ट्र्याक्टरले क्वालिटी एसुरेन्स प्लान भनेर उसले चाहिँ कसरी काम गर्ने, कसरी गुणस्तर नियन्त्रण गर्ने भन्ने कुरा उसले चाहिँ पेस गरेको हुन्छ। त्यसमा चाहिँ सबै अब कसरी काम गर्ने सबै कुरा लेखेको हुन्छ। त्यही अनुसार नै हामीले चाहिँ फलो गरेर हामीले काम गरेका हुन्छौँ। अनि चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ प्रदेशको आफ्नै चाहिँ पूर्वाधार कार्यालय अन्तर्गतको एउटा ल्याबोरेटरी छ, त्यसमा पनि हामी टेस्ट गर्छौँ। अनि कन्ट्र्याक्टरको आफ्नो साइडमा ल्याब हुन्छ, त्यसमा पनि हामीले चाहिँ आवश्यक सामग्रीहरू टेस्ट गर्छौँ। र थर्ड चाहिँ बाहिरको ल्याबहरूमा पनि हामीले चाहिँ तेस्रो पक्षतिरकोबाट पनि टेस्ट गराएर चाहिँ हामीले चाहिँ भेरिफाई गरेर काम गरेर राखेका हुन्छौँ। म्याग्दी जिल्लाको सबै ठाउँमा चाहिँ डबल बिटुमिन सर्फेस ट्रिटमेन्ट DBST प्रविधिको बाटो हो। यो चाहिँ अब यो अलिकति चाहिँ सस्तो र अलिक चाहिँ बढी कस्ट इफेक्टिभ, अलिक धेरै थोरै लागतमा पनि धेरै चाहिँ काम गर्न सक्ने, धुलोहरूलाई मार्ने, पानीहरूलाई चाहिँ पस्न नदिने र बाटोलाई टिकाउ बनाउने प्रविधिको बाटो हो, के अरे यो प्रविधि हो। यसमा चाहिँ अब विशेष गरी चाहिँ सर्फेस ड्रेसिङ भनिन्छ। अब सुरुमा चाहिँ सब ग्रेड बनाउने चाहिँ अब भइहाल्यो, सब ग्रेड बनाउने, त्यसपछि सब बेस राख्ने, सब बेस राखेपछि बेस राख्ने, बेस राखेपछि चाहिँ 20 mm डाउनको चाहिँ गिटीलाई चाहिँ पहिला अलकत्राको टेस्ट गराएर सबै कुरा गराएर र अलकत्रा स्प्रे गरेर 20 mm गिटी, 20 mm डाउनको गिटीलाई चाहिँ रोलिङ गर्ने, त्यसपछि त्यो फर्स्ट कोट भयो। त्यसपछि त्यसको 21 दिनपछि सेकेन्ड कोट चाहिँ 10 mm डाउनको चाहिँ गिटीलाई गरेर सेकेन्ड कोटको गिटी बिछाएपछि यसको चाहिँ लगभग लगभग एउटा DBST को एउटा चाहिँ चरण पार हुन्छ। त्यसपछि अरू रङ रोगनहरू कामहरू त भइहाल्ने भए।
प्रदेश सभाको क्षेत्र खमा पर्ने बेनी दरबाङ सडकको लामपाटादेखि दरबाङ खण्डमा एक निर्वाचन क्षेत्र एक सडक आयोजना मार्फत काम भइरहेको छ। 66% भौतिक प्रगति भएको निर्माणाधीन लामपाटा दरबाङ खण्डमा सडक विस्तार गर्ने, नाली र पर्खाल निर्माण, घुम्ती तथा ग्रेड सुधारलाई पूर्णता दिएर ग्राभेल र कालोपत्र गर्न बाँकी छ। बेनी दरबाङ सडकको सीमादेखि लामपाटा खण्डको सडक कालोपत्र गर्न 2078 पुसमा ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले सडक विस्तार र पर्खाल निर्माण सुरु गरेको छ। प्रदेश सभाको क्षेत्र क को रघुअङ्गा गाउँपालिकाको गलेश्वर पिप्ले भगवती बेखोला सडक आयोजनाको 70% भौतिक प्रगति भएको छ। पिप्लेदेखि भगवतीसम्म करिब 5 किलोमिटर सडक विस्तार, नाली र पर्खाल निर्माण सकेर कालोपत्रका लागि सबबेस बिछ्याइएको छ।
एक अन्तर्गतको यता हाम्रो गलेश्वर पिप्लेमा पनि भगवतीसम्म हाम्रो जुन गर्नुपर्ने योजना हो त्यो सब बेसको काम सम्पन्न भएको छ, कम्प्लिट भएको छ, स्ट्रक्चर सकेर। अब त्यो पिचको तयारीको लागि बेसहरूको र व्यवस्था गर्छौँ हामी। अब यो मौसमको कारणले गर्दा अहिले गर्न सकेनौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यसको केही एउटा भियोको प्रावधानले गर्दा अलिकति पैसा भुक्तानी दिन सकेका छैनौँ र यो भियो स्वीकृत हुँदा यतै पैसा दिने र उसले नै काम गर्ने भन्ने कुरा भएको छ। हामीले
मालिकाको दरबाङदेखि धौलागिरीको मुना जोड्ने सडकको दरबाङदेखि धारापानीसम्मको 7 किलोमिटर सडक ग्राभेल गर्न स्तरोन्नति भइरहेको छ। दरबाङदेखि फेदीसम्म फराकिलो बनाउने, पर्खाल बनाउने र केही ठाउँमा नाली बनाउने काम भएको यो सडकको बादिकाको उकालोमा नयाँ ट्र्याक खोलेर त्यसलाई ग्रेड र घुम्ती सुधार गर्न लागि छ। मालिका र धौलागिरी गाउँपालिकाको सिमानामा बन्न लागेको 50 मिटर लामो भारवाङ खोला मोटरेबल पुलको 65% र अर्गलाको मराङ खोलामा निर्माणाधीन 25 मिटर लामो पुलको स्ल्याब ढलान सकिएको छ। दाङखोलाको मोटरेबल पुल निर्माण स्थलमा 2077को बर्खाको बाढीले क्षति पुर्याएपछि रिडिजाइन गरी भेरिएसन अर्डर तयार गरी निर्माण सुरु गर्ने तयारी भएको छ। मालिका गाउँपालिकाको छ्यारछ्यारेमा म्याग्दी नदीमाथि 40 मिटर लामो ट्रस प्रविधिको मोटरेबल पुल निर्माणको काम अन्तिम चरणमा छ। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 7 र 8 को सिमानामा पर्ने संसारी खोलामा 16 मिटर लामो सडक पुल निर्माण सकिएको छ। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 को स्वात खोलामा मोटरेबल पुल निर्माण सकिएको छ।
मोटरेबल पुलहरू चाहिँ हाम्रो चारवटा थियो। चारवटा मध्ये एउटा मराङ खोला अर्कलामा चाहिँ डेक स्ल्याबको काम सम्पन्न भयो। अर्को चाहिँ एउटा भारबाङ घाटमा चाहिँ यो साल काम सुरु गर्न सकिएन, त्यो प्रिस्ट्रेस पुल भएको र ढिलो काम सुरु गर्दाखेरि झन् अर्को दुर्घटना हुने जस्तो 4 महिना लगभग लाग्ने र काम ढिलो सुरु गर्नुभन्दा बरु नगर्नु नै उचित हुने भएको हुनाले त्यो चाहिँ काम गराउन सकिएन। त्यस्तै गरेर अर्को छ्यारछ्यारे मोटरेबल पुलको पनि अहिले चाहिँ माथि गर्डरको कामहरू चाहिँ जडानको काम भइरहेको छ, त्यो पनि 1-1.5 महिनामा सकिने अपेक्षा गर्न सकिन्छ। र एउटा दाङ खोला चाहिँ मोटरेबल पुलको चाहिँ निर्माण व्यवसायसँग अहिलेसम्म हामी सहमतिमा पुग्न सकेका छैनौँ, त्यो चाहिँ भेरिएसन गर्नुपर्ने अवस्थामा छ र अहिले उसले चाहिँ नयाँ ड्रइङहरू पेस गरेको छ अफिसमा। त्यो विषयमा चाहिँ एलआरबिपीबाट प्राविधिक रूपमा के कसो हुन्छ हामी सल्लाह प्राप्त गर्ने प्रक्रियामा छौँ र त्यहाँबाट सल्लाह प्राप्त भइसकेपछि कार्यालयले मन्त्रालयसँग छलफल गरेर यो विषय पनि टुङ्गो लगाउनेछ।
बेनी जमसम सडक अन्तर्गत बेखोलामा बाढी आउँदा आवत जावत अवरुद्ध हुने र जोखिमपूर्ण यात्रा गर्नुपर्ने समस्या हटाउन पूर्वाधार विकास कार्यालय मार्फत रघुगङ्गा गाउँपालिका 1 बेखोलामा 80 मिटर लामो झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। मङ्गला गाउँपालिकाको सिम सातबिसे जोड्ने म्याग्दी खोलामा 110 मिटर लामो झोलुङ्गे पुल निर्माण सकिएपछि आवत जावत सहज र यात्रा अवधि घट्ने हुँदा स्थानीयवासी खुसी भएका छन्।
विशेष सीमा यो चाहिँ गाउँ यो जुन त्यहाँ मान्छे मर्दा ओर्दा वारीकोले हेरेर पारी बस्नुपर्ने, पारीकोले हेर्दाखेरि वारी बस्नुपर्ने एकदम परापूर्वकालदेखि नै यहाँका मुख्य मुख्य मान्छेहरूले नि गर्न सक्नु भएको थिएन। यो पुल हाल्न जोड त गर्नुभएको, त्यस्तो समस्या परेको थियो। अनि यही उसले लिएर चाहिँ नि हामीहरूले यो पुलको चाहिँ नि काम गरियो। यो पुलले के हुन्छ भने यो गाउँ लगायतका 4-5वटा गाउँ र त्यो चाहिँ 3 नम्बर खास भन्यो भने मङ्गलाको 2 नम्बर वार्ड र 3 नम्बर वार्डका चाहिँ जनताहरूलाई आवत जावत गर्न सुविधा हुन्छ। र अर्को एउटा चाहिँ मङ्गलामा भएको पर्यटकीय स्थल चाहिँ टोटके पर्यटकीय स्थल यो झाँक्री पानी जुन दुईवटा डाँडाको बिचमा यो चाहिँ जुन चाहिँ टुरिस्टहरू हुन्छ नि, कोही वाकिङ गरेर अब चाहिँ हिँडेर चाहिँ जाने त्यस्ता खाले टुरिस्टहरूलाई चाहिँ नि आवत जावत गर्नलाई यो पुलले चाहिँ माध्यम बनाउँछ।
पूर्वाधार विकास कार्यालय मार्फत यस वर्ष विभिन्न 33वटा सडक मर्मत, कालोपत्र, ढलान र स्तर उन्नति भएका छन्। दरबाङ, बिम, भारबाङ, ताकम, मुना, लमसुङ, गुर्जा सडक अन्तर्गत धौलागिरी गाउँपालिकाको महतला भिरमा ट्र्याक खोलेर लुलाङको भूगोललाई सडक सञ्जालमा जोडिएको छ। बेनी पाखापानी सडक अन्तर्गत बेनी नगरपालिका वडा नम्बर 6 अर्थुङ्गेमा 180 मिटर कालोपत्र र नाली निर्माण भएको छ। कोभिड प्रभावका कारण म्याद थप भएका गत वर्षका बाँकी 10वटा आयोजनाहरू समेत निर्माण सकिएको छ। बेनीमा खानेपानी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयको भवन निर्माणलाई पूर्णता दिनुका साथै सरकारी कार्यालयका भवन निर्माण मर्मतमा प्राविधिक सहयोग गरिएको छ। आर्थिक वर्ष 2077-78मा पूर्वाधार विकास कार्यालय म्याग्दीले प्रदेशको 2वटा निर्वाचन क्षेत्र रहेको म्याग्दीमा पूर्वाधार विकास कार्यक्रमका 60वटा योजनाका लागि 4 करोड 10 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा 2वटा बाहेक सबै निर्माण सकिएका छन्। उपभोक्ता समिति मार्फत भवन, सडक, नदी नियन्त्रण, खानेपानी, पदमार्ग, खेलमैदान, सिँचाइ, मन्दिर निर्माण सम्बन्धी योजना कार्यान्वयन भएका हुन्।
मर्मत प्रदेशबाट आएको रकम 10 लाख र अनि पालिकाबाट 12 लाख गरेर 22 लाखले सम्पन्न भयो र हामीले चाहिँ त्यो योजना परिसकेपछि हामी 2 महिनाभित्रमा के अरे बिजुली बाल्ने अवसर पायौँ।
जनता आवास कार्यक्रम मार्फत राष्ट्रिय दलित आयोगमा सूचीकृत गरिब विपन्न समुदायका 118 परिवारलाई घर बनाउन सहयोग गरिएको छ। पूर्वाधार विकास कार्यालय म्याग्दीबाट सवारी साधनको अस्थायी रुट पर्मिट जारी गर्न थालिएपछि बाहिरी जिल्लाबाट म्याग्दी आउने र यहाँबाट बाहिर जाने सवारी साधनका लागि अस्थायी रुट पर्मिट लिनका लागि यातायात व्यवस्था कार्यालय बागलुङ पुग्नुपर्ने समस्या हटेको छ। आर्थिक वर्ष 2078-79मा कुल पुँजीगत शीर्षकमा 61 करोड 28 लाख 78 हजार रुपैयाँ विनियोजन भएकोमा 46 करोड 29 लाख अथवा 75.53% खर्च भएको छ। चालुतर्फ 1 करोड 64 लाख विनियोजन भएकामा 92 लाख 65 हजार अथवा 56.42% खर्च भएको छ।
70% अहिलेको म्याग्दी जिल्लाको पूर्वाधार विकासले प्रगति हासिल गर्न सफल भएका छौँ र यसलाई अझै हामी बढाएर अर्को वर्ष धेरै योजनाहरू सम्पन्न गर्ने लक्ष्यका साथ हामी छौँ। र कुरा गर्दा हाम्रो यो जिल्लामा त्यही प्राविधिकको समस्या चाहिँ एउटा हो, हाम्रो तोकिएको छ, तर यहाँ हिमाली जिल्लाको सुविधाहरू प्राप्त भएको छैन। एउटा हिमाली जिल्ला भएको र मुस्ताङभन्दा पनि यो तलको बेल्ट एकदम त्यो चुरे उसमा भएको हुँदा यो एकदमै प्रभावित, डाँडाकाँडाहरू, माटोहरू, यो जियोलोजी र जियोमर्फोलोजी एकदमै कमजोर अवस्थामा छ। यो भौगोलिक अवस्था एकदम कमजोर छ अलिक अवस्था। त्यो भएको हुनाले यसलाई पटक पटक बाटो बनाएर छोडेर मात्रै हुँदैन, यसलाई पटक पटक एउटा रेगुलर मेन्टेनेन्स, रिहेबिलिटेसन अनि मेन्टेनेन्स गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसले गर्दा हाम्रो टिकाउ हुन्छन् बाटाहरू, एउटा त्यो छ। र अधिकांश यसमा तपाईँको अलिकता बजेटका कुराहरू पनि हामीलाई अर्को समस्याको रूपमा बजेट पनि समस्या नै देखिएको छ। हुन त अहिले रह्यो, तर ठेकदार साहबहरूले काम गरिदिएको भए हामीलाई फेरि यो प्रदेशका बजेटहरू कम हुने थिए।
म्याग्दी जस्तो कमजोर भौगोलिक बनावट भएको जिल्लाको हकमा सडक तथा पुल आकस्मिक मर्मतलाई बजेट व्यवस्था, सडक मापदण्ड तय गर्दा सकभर चौडाइ धेरै नराख्ने, डिपिआर गर्ने परामर्शदातालाई जिम्मेवार बनाउनु पर्ने र जुन निर्माण व्यवसायीले सम्झौता गरेको हुन्छ उसैले काम गर्नुपर्ने नीतिगत व्यवस्था मिलाउन सकेमा पूर्वाधार विकासका योजना कार्यान्वयन थप प्रभावकारी बन्ने देखिन्छ।